ओहो, कोरोना सिद्धियो भनेको त अझ डरलाग्दो भएर पो आउँदैछ। के गरेर बच्ने होला? यस्तो बेला के उपाय अपनाउने होला नि? ए पारु, भनिदेऊ त।
ठिकै भन्नुभयो सिस। हो, कोरोना अहिले एकदमै बढिरहेको अवस्था छ। सो हामीले मास्क लगाएर नै अहिले बाहिर गइरहेका छौँ। यहाँहरू सम्पूर्णले पनि बाहिर जाँदा मास्क लगाइराख्नु भएको होला। र सबैभन्दा महत्त्वपूर्ण कुरो त हामीले आफ्नो नजिकको आफन्त साथीभाइहरूसँग पनि दूरी कायम गरेर बस्नुपर्ने अवस्था आएको छ। याद गर्नुहोला, एकदमै इमर्जेन्सी पर्यो भने पनि एकदमै होसियारपूर्वक चाहिँ भेट्नुहोला आफ्नो साथीभाइ आफन्तसँग, तर सकभर भेट्दै नभेट्नु। कोरोना सर्ने भनेकै आफन्त नजिकको आफ्नो मान्छे साथीभाइहरूबाट हो। सो ख्याल गर्नुहोला है। सिसले पनि बुझ्नुभयो।
त्यो त हो कि, मास्क त मैले पनि किनिसकेको छु नि, अब लगाइ पनि हाल्छु।
ओके,
अनि 6 फिट पनि टाढा बसेको छ, अलिक पर जानुहोस् है सिस। अनि कोरोनाले सास फेर्न गाह्रो पार्छ रे, सुक्खा खोकी अनि ज्वरो आउँछ रे, घाँटी अनि गला पनि दुख्छ रे, टाउको पनि दुखिरहन्छ रे नि, अनि निमोनिया पनि हुन्छ रे नि त। यस्तो विरुद्ध लड्न हाम्रो शरीरलाई कसरी तयार पारेर राख्ने? केही उपाय छैन योगिनी?
हो सिस सही भन्नुभयो। सास फेर्न गाह्रो हुन्छ, हाम्रो शरीरमा अक्सिजनको मात्रा कमी हुन्छ, झन् स्वास्थ्य अवस्था कमजोर भएको मान्छेलाई अझ धेरै असर गर्छ यो कोरोनाले। त्यसैले म आज यहाँहरू सम्पूर्णलाई र सिसलाई पनि केही प्राणायाम सिकाउने छु। यसले हाम्रो प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउने काम गर्छ र हाम्रो भित्री इन्जिनहरूलाई पनि अझ मजबुत बनाउने काम गर्छ र रोगसँग लड्ने क्षमता बढाउँछ पक्कै पनि। सँगै गरौँ, यहाँहरूले पनि सँगै गर्नुहोला मसँगै।
प्राणायामले पनि कतै इम्युन सिस्टम बलियो बनाउँछ त? हावा कुरा गर्छ पारु।
त्यस्तो लाग्न सक्छ सिस, तर यसले शरीरमा अक्सिजनको मात्रा बढाउने काम गर्छ, नराम्रो टोक्सिन्सहरूलाई फाल्ने काम गर्छ, रक्त सञ्चालन अझ प्रभावकारी बनाउँछ। सो पहिले प्र्याक्टिस गर्नुहोस् प्राणायाम, त्यसपछि त्यसको प्रभाव यहाँहरूले र सिसले पाउनुहुनेछ।
त्यति धेरै फाइदाहरू पो छन् प्राणायामको, पत्यार लाग्न पनि गाह्रो के। अक्सिजन त्यति धेरै बढाउँछ र? ओहो, अक्सिजन लेभल बढाउने भए त गर्नुपर्छ कि के हो?
हो, सो आजको अभ्यासले, आजको प्राणायामले हामी सबैको प्रतिरक्षा प्रणालीलाई एकदमै मजबुत बनाउँछ र हाम्रो जीवन शक्तिलाई मजबुत पार्ने काम गर्छ। गफ गर्नुभन्दा पनि आज हामी अभ्यास नै सुरु गरौँ होला कि कसो सिस?
सही भन्नुभयो है। हो, ल ल ल ल, सुरु गरौँ।
ओके, सुरु गरौँ न त।
कोरोना भाइरसलाई बाई बाई गरौँ अनि हामी पनि रोग विरुद्ध लड्ने क्षमता बढाउँ। तपाईँहरू पनि सँगै गर्नुहोस् है।
सुरुमा हामी यसरी बसेर हुन्छौँ दण्ड आसनमा। हामी कपालभाती प्राणायाम गर्न गइरहेका छौँ।
कपालभाती।
खुट्टालाई वान बाई वान गर्दै यसरी राख्नुहोला क्रस लेगमा। यो नै हो सजिलो सरल बस्ने पोजिसन सुखासन।
ओहो, पलेटी कसेर पो बस्ने।
अनि यसमा यसरी बस्न यदि समस्या छ, गाह्रो हुन्छ, बस्न सक्नुहुन्न भने सिस हेर्नुहोस् है, टावल या त केही कुसन राख्नुहोस् तपाईँहरूको आफ्नो सहजको लागि यसरी।
ओके,
अनि जति सक्दो धेरै लामो समयसम्म बस्न सक्नुहुन्छ। म चाहिँ रिमुभ गरिरहेको छु, हटाउने। सुन्नुभयो नि सिस?
सुने सुने।
त्यसपछि यसरी बस्नुहोस्, आफ्नो रिड ढाड सिधा हुनुपर्छ, प्यारलल फेस सिधा, चेस्ट खुलेको हुनुपर्छ।
ढाड सिधा।
हातलाई यसरी राख्नुहोस् या त यसरी मुद्रामा राख्न सक्नुहुन्छ।
ओहो, यस्तो मुद्रा।
रिल्याक्स गर्नुहोस् सोल्जर्स। अनि बिस्तारै आँखा बन्द गर्नुहोस्। अनि सुरु गर्नु अगाडि पुरा सास भर्नुहोस् अनि फेरि भरेको सास पुरा निकाल्ने है।
ओके,
ल,
ल हुन्छ।
अनि अब सुरु गरौँ है। यो चाहिँ गर्दाखेरि एक्जेलेसन सुनिन्छ, इनहेलेसन अटोमेटिक भइराखेको हुन्छ, प्यासिभ हुन्छ। सास बाहिर फालेको मात्रै हामीले आवाज सुन्छौँ। अनि आफ्नो सासमा ध्यान दिनु होला। ओके, सुरु गरौँ।
भुँडीभित्र लाने रहेछ।
आँखा खोल्नुहोस्। मैले चाहिँ 30 पम्प गरेँ। सिस देख्नुभयो नि है, ध्यान दिएर हेर्नुहोस् है, एकदमै काम लाग्छ यो कोरोनाको बेला, एकदमै चाहिने, एकदमै लाभदायी हुने प्राणायाम सिकाइराखेको छु।
देखेँ। क्यापुसिन पगाउँछ।
अनि यो चाहिँ सकभर बिहान गर्नुहोला।
बिहान बिहान फ्रेस एयर लिने।
सुरु सुरुमा 30 राउन्ड गर्नुहोस्। एकदमै बिगिनर हुनुहुन्छ भने 10-15 राउन्ड गर्नुहोस्, त्यसपछि बिस्तारै आफ्नो प्र्याक्टिस बढाउनुहोस्, एकदमै राम्रो हो। यो कपालभातीले चाहिँ हाम्रो भित्री इन्जिनहरू जति पनि छ नि त्यसलाई एकदमै मजबुत बनाउने काम गर्छ। अनि रोगहरूसँग लड्नलाई, रोगसँग लड्ने क्षमता यो कपालभातीले गर्छ। सो यो कोरोनाको बेला मात्रै नभएर अरू बेला पनि आफ्नो दैनिकी जीवनमा लागू गर्नुहोला। सकभर खाली पेटमा गर्नुहोस्, बिहान एकदमै राम्रो हो। खाना खानु भएको छ भने पनि कम्तीमा पनि 3 देखि 4 घन्टाको फरकमा गर्नुहोला, यो एकदमै राम्रो हो। अर्को कुरा के भने त्यो गर्दाखेरि यसरी यसरी हल्लाएर नगर्नुहोला, पोस्चरलाई एकदम फाइन तरिकाले राख्नुहोला। अनि छातीलाई खुल्ला, फेस अगाडितिर प्यारलल हुनुपर्छ, यसरी होइन पोस्चर, यो तरिकाले नगर्नुहोला। बुझ्नुभयो सिस?
बुझेँ, यस मैले बुझेँ।
ओके, सिस ज्ञानी हुनुहुन्छ के?
त्यो त म छु नि। धेरै राम्रो विचार, धेरै राम्रो रहेछ यो कपालभाती त। म पनि अब रेगुलरली गर्छु।
अब अर्को हामी गर्न गइरहेका छौँ भ्रामरी।
भ्रामरी, कस्तो नाम है?
यो बुढी औँलाले कान छोप्ने, बाहिरको साउन्ड टोटली बन्द, अनि फुल डिप इनहेल, पुरा सास भर्ने नाकबाट, अनि भमराको जस्तो आवाज निकाल्नुहोला है।
बल्ल थाहा भयो।
जतिसम्म निकाल्न सक्नुहुन्छ त्यति नै लामो हामीले भमराको साउन्ड, हमिङ साउन्ड निकालौँ है। ओके, बुझ्नुभयो सिस? ओके,
भमरा इक्वल्स टु भ्रामरी।
अनि यसरी छोप्नुहोस् कानलाई, बाहिरको आवाज
यति सजिलो तरिकाले सिकाएपछि त बुझिहाल्छ नि।
पुरै बन्द, अनि सास।
कान बन्द।
ओके, यो गर्नु अगाडि पुरा इनहेल, पुरा सास लिनुहोस् अनि पुरा सास फाल्नुहोस् है। सँगै गरौँ। ओके, अब कान बन्द, बुढी औँलाले बन्द गर्नुहोस्। त्यो साउन्ड निकाल्दा यो हातमाथि पनि राख्न सक्नुहुन्छ यसरी। ओके, सुरु। सास भर्नुहोस् नाकबाट पुरा। फेरि एकचोटि गरौँ। सास भर्नुहोस् पुरा नाकबाट। हात रिलिज गर्नुहोस्, आँखा बिस्तारै खोल्नुहोस्। यो प्राणायाम चाहिँ यहाँहरूले कम्तीमा पनि 5 राउन्ड गर्नुहोला, एकदमै राम्रो हो। यसले पनि हाम्रो रोगसँग लड्न सक्ने क्षमतालाई बढाउने काम गर्छ र प्रतिरोधात्मक क्षमता पाउन सक्नुहुनेछ।
यस, यति सजिलो तरिकाले बुझाएपछि त बुझिहाल्छ नि म पनि।
बुझ्नुभयो सिस? राम्ररी हेरिराख्नु भएको छ नि, गर्नुपर्छ है, हेरेर मात्रै हुन्न।
गरिरहेको छु।
सो प्र्याक्टिस गर्नुहोला, बिहान बेलुकी बसिराखेको बेला पनि गर्न सक्नुहुन्छ। यहाँहरूले स्वास्थ्य भएर जिन्दगीलाई जिउनु पर्ने नै छ।
फोन चलाइरहेको बेलामा पनि।
अझ यी कोरोना जस्तो भाइरसहरूबाट त हामीले लड्नको लागि यी प्राणायामहरू गर्नै पर्छ। अब अर्को गरौँ, यसरी नै बस्नुहोस् क्रस लेगमा।
ओके, यस बुझेँ बुझे।
ओम साउन्ड गर्ने है। डिप इन्हेल गर्नुहोस् अनि यसरी पोस्चर एकदमै फाइन हुनुपर्छ। आँखा बन्द गर्नुहोस् या त हात यसरी राखेर पनि बस्न सक्नुहुन्छ। नमस्ते
सुने सुने।
गरेर डिप इन्हेल, आँखा बन्द गर्नुहोस्, नाकबाट जति लामो ओम भन्न सक्नुहुन्छ त्यति नै लामो भनिराख्नु होला है। फेरि एकचोटि गरौँ।
ओके।
पुरा सास लिनुहोस्।
यस, बुझे बुझे।
बिस्तारै हात राख्नुहोस् घुँडामा अनि आँखा खोल्नुहोस् बिस्तारै। कम्तीमा पनि 5 राउन्डसम्म यो ओम गर्नुहोला। जतिसम्म सक्नुहुन्छ लामो ओम भन्न सक्नुहुन्छ त्यति नै गर्नुहोला। हामीले यो ओम भन्दाखेरि पनि हाम्रो भित्री प्रतिरोधात्मक रोगसँग लड्न सक्ने क्षमतालाई पक्कै पनि बढाउने काम गर्छ। यहाँहरूले आफ्नो दैनिक जीवनमा यसलाई पनि सामेल गर्न सक्नुहुन्छ र यस्ता कोरोना जस्तो भाइरसहरूलाई हामीले यी प्राणायामहरू गरेर लड्न सकौँ भन्ने हामी सबैको चाहना, मेरो पनि चाहना।
ओके। ओके।
प्र्याक्टिस गर्नुहोला। सबैजना स्वास्थ्य रहनुपर्छ, स्वास्थ्य रहनुहोस्। यी नै थियो आजको प्र्याक्टिस। सिस
धेरै ज्ञान गुणका कुरा सिक्यो नि, अब त म पनि अक्सिजन लेभल बढाउँछु। यस, म त रेगुलरली गर्छु। कोरोनालाई बाई बाई गर्ने अब।
बढ्दो क्रममा छ संसारभर, अझ नेपालमा त बढिरहेको छ। इन्डियामा भएपछि नेपाल नजिक छ, नेपालमा धेरै नै सम्भावना छ, हुन्छ। सो यहाँहरू सम्पूर्णले गर्नुहोला। सिसले पनि पक्कै पनि गर्नुहुनेछ। आज सिकि नै हाल्नुभयो होइन त सिस?
बिहान बिहान गर्ने। ओके।
ब्युटिफुल पिपल, आजको लागि यति नै थियो हाम्रो प्र्याक्टिस कोरोनासँग सम्बन्धित। यहाँहरूलाई कस्तो लाग्छ, केही क्वेसन छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला।
सब्सक्राइब पनि।
आजको लागि बिदा माग्ने बेला भइसकेको छ। अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ।
नमस्ते।
नमस्ते।